नेपालको राजधानी काठमाडौँलाई छुने जिल्ला नुवाकोट जिल्लाको एउटा सुन्दर गाउँ तारकेश्वर गाउँपालिका वडा नम्बर 1 मा रहेको फलाटे गाउँको असारे मेलाको रमाइलो दृश्यहरू। दुई ठाउँको खेतालाहरू जमघट भेट भएको छ आज चाहिँ।
कोदो रोपेको फार्सीको मुन्डा घाउ बनेको बाबा अलिअलि सहयोग पाउँछ कि भनेर भन्छ।
सिंहदरबारमा कराउन जानुपर्छ।
ल।
हेलो गाइज, दर्शन नमस्ते, शुभ बिहानीको साथ साथमा आज चाहिँ हामी कोदो रोप्नको लागि आइसकेको छ। कोदो बारीमा बारीतिर छु हामी सबैजना। यसरी कोदोको बिउ उखाल्दै हुनुहुन्छ मम्मीहरू, भाउजू अनि आङी पनि हुनुहुन्छ। यतिखेर हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको भिडियो, कोदो रोप्ने भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि खेतालोहरू आउने क्रम जारी नै छ। हामी चाहिँ आइसकेको छ। आज चाहिँ भाउजूको खेतालो रहेको थियो, त्यही भएर आज म पनि आएको। कोदो उखाल्दै हुनुहुन्छ। बिउ चाहिँ मान्छे जति नै अग्लो भने जस्तो नै भएर रहेछ, अग्लो अग्लो भएर रहेछ, एकदम अग्लो अग्लो रहेछ बिउ चाहिँ। यतिको बिउहरू यतातिर उखेलिसक्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ बिउ। बिउ चाहिँ एकदम लामो लामो रहेछ, आज रोप्नुपर्ने। मकै चाहिँ मान्छेभन्दा डबल अग्लो भएको छ, यत्रो अग्लो अग्लो छ मकै चाहिँ। अनि यतातिर भाउजू बिउ उखाल्दै हुनुहुन्छ, एउटा दुईटा छोड्दै उखाल्नुपर्छ। यो चाहिँ मलाई नि उखाल्न चाहिँ आउँथ्यो, खानै आराम लाग्छ। वादला रङ म छन् हामी वाडी तल रङ चाँडै चाहिँ सिन्यो सेम। कोदो चाहिँ मैले यति उखाल्यो, कोदो उखाल्न त्यति नजाने पनि पहिला उखाल्न चाहिँ उखालेको थियो। यसरी खन्दा ए यतातिर रोप्नुपर्ने ठाउँहरू चाहिँ यतातिर छ भने मम्मीहरू चाहिँ यसरी बिउ उखाल्दै हुनुहुन्छ। यो पछिल्लो छर्नु भयो होला पछि, यो चाहिँ छोटो छोटो छ, के गरी बिउ बिग्रियो भने उम्रेन भने चाहिँ यो रोप्नुपर्छ भनेर छर्नु भयो होला। यतातिर चाहिँ एकदम अग्लो अग्लो भएको छ, पुरै फल्ने बेलै हुन लागेको जस्तो छ। बुवा पनि आइसक्नु भएको छ हाम्रो आख्रेन। अनि बाहिरी दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतिखेर गाउँघरको दृश्य चाहिँ एकदम सुन्दर। हाम्रो गाउँ चाहिँ हेर्दाखेरि वरिपरि जङ्गल जस्तो देखिन्छ। गाउँ यहीँ नजिक पुरै अग्लो अग्लो छ मकैहरू, अनि यही माथितिर गाउँहरू घरहरू सबै यही माथितिर छ। आङ्ग्रेले कोदालो जाँदै बोक्दै आउँदै हुनुहुन्छ। नेपालको राजधानी काठमाडौँसँग सिमाना जोडिने नुवाकोट जिल्लाको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका वडा नम्बर 1 मा स्थित फलाटे गाउँको यस असारे मेलाको रमझम मेलापात र बिहान बिहान घाँस दाउरा काटेर दिउँसोको अवस्थामा चाहिँ सधैँभरि मेलापात गर्ने गर्दछ। असार महिनाभरि कोदो रोप्ने सिजन चल्छ अथवा मेलापात हुन्छ भने साउन महिनाभरि यहाँका बासिन्दाहरू धान रोप्ने मेला हुने गर्दछ। दिन रात नभनी दुःख कष्ट गरेर यहाँका बासिन्दाहरू धान, मकै, कोदो उब्जनी गर्ने गर्दछ। बर्खा लाग्नु सँगसँगै यहाँका बासिन्दाहरू सधैँभरि खेतबारीमै प्रायःजसो दिनभरि हुने गर्दछ। खेतीपातीको लागि यहाँका बासिन्दाहरूले धेरै मेहनत र पसिना बगाउने गर्दछ र यहाँका मानिसहरू बाह्रै महिना काम गर्ने र आफ्नो गुजारा चलाउनका लागि खेतीपाती गर्ने गरिन्छ। यस ठाउँमा पहिल्यै पुर्खादेखि तामाङ जाति मात्र बसोबास गर्दै आइरहेको छ। यतिखेर हेर्न सक्नुहुन्छ तपाईहरूले, आख्रेन र मैले चाहिँ खनेर हामी चाहिँ रेस्ट गर्दैछ भनेदेखि आङ्ग्रेन र आङीले चाहिँ रोप्दै हुनुहुन्छ। आजको मेला चाहिँ भाउजूहरूको थियो, त्यही कारणले गर्दाखेरि हामी आज मेलामा आएर यसरी कोदो रोप्ने मेला असार 20-25 सम्म चाहिँ हाम्रो मेला हुने गर्दछ भने साउन महिनाभरि धान रोप्ने मेला पनि हुने गर्दछ। ठुलो मम्मी अनि फुपू आङी अनि यता नि आङी हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। यतातिर हामीले खनेर यति रोपिसक्नु भएको रहेछ। खन्ने कोदालो सबै सामानहरू यतातिर छ। यस्ता अवस्थामा यो चाहिँ मैले खन्ने कोदालो हो। अनि यतातिर देख्न सक्नुहुन्छ रोप्दै हुनुहुन्छ। कोदो चाहिँ एकदम अग्लो अग्लो, बिउ चाहिँ अग्लो अग्लो रहेछ। अनि मम्मीहरू चाहिँ यता माथितिर हल्का माथितिर बिउ उखाल्दै हुनुहुन्छ। हाम्रो तामाङ भाषाबाट चाहिँ यसलाई हाज्याङ भन्छ। हाज्याङ लिएर आउनु भएको रहेछ, तर पिउन चाहिँ पिउँदिनँ, पानी चाहिँ पिउनु पर्ला। माथितिर हुनुहुन्छ, बिउ उखाल्दै हुनुहुन्छ। आजको काम भने यति छ, धेरै त छैन। यो वरिपरि यति यति खन्नुपर्ने हो। ठुलो बुवा यतातिर हुनुहुन्छ, दुईजना लाठे पाँचजना रोबारी। हाम्रो घरबेटी आमा चाहिँ यतातिर हुनुहुन्छ।
यति बिम्बा बार्नु बोक तो रेम्बला बेरिन। बोरो बोरो। रेम्बा कैन लगा सही मा कला यो बोरो नो।
गाउँघरको मेला भात रमाइलो छ हो, रमाइलो एकदम। अनि यतातिर बिरुवाहरू चाहिँ यति उखालेर राखेको छ। अब यतातिर रोप्नको लागि यति धेरै रोपिसकेको छ। यस्तो छ, पुरै झार छ, त्यही भएर अब चाहिँ खन्न लागेको।
आङरे युगो बाङ बा ये ताबिन खिति ब्रि नेक्लिङ्गा बा कति युगै खाइ बा कति युगै खाइ।
यो बिलियन झन्। कोदो चाहिँ हाम्रो गाउँतिर चाहिँ यसरी रोप्ने गरिन्छ। यो चाहिँ चिसो यति रोपिसक्यो। अनि यतातिर रोप्दै हुनुहुन्छ मम्मीहरू, फुपूहरू, ठुलो मम्मी सबैजना हुनुहुन्छ। अब यहाँबाट यति खनिसकेको छ। यसरी खन्नुपर्छ हाम्रो चाहिँ। ठुलो बुवा यसरी चिसो खाँदै हुनुहुन्छ यतातिर।
चिसो पनि धेरै भएको छ बिस्तारै हालेर।
तिलाई चाहिँ भुकिसक्यो होला आग्रह ब्लेड दर्खाएपछि 12 गते।
कुसु कुसु गोज्दै त गाममा थाहा टप्पै खिच्नुपर्छ जमाना।
दुई ठाउँको खेतालाहरू जमघट भेट भएको छ आज चाहिँ।
त्यही मर्मत मैले
यतातिर रोप्दै हुनुहुन्छ, एकदम चर्को घाम छ।
टप्पै खिच्यो होला त्यो चाहिँ नाइ खिच्यो मान्छे होला जमाना।
एक ठाउँमा सकेर आउनु भएको रहेछ।
रजा तो भयो
आधै आस्याङ
कति खेप्ला कति खिच्दिनु भयो।
मराङज्यू आस्याङ जे मराङ लो वादाङ से।
यति गाँधी गमौँले यार जाजी।
अहिले चाहिँ हामी खाजा खाँदैछु। यतिखेर खाजा खानको लागि आएको।
सिमनाङगडा हो मोल बा। हाँ? नाकला वर लाग। को माका करना।
चिसो अनि खाजाहरू मैले चाहिँ अघि नै खाइसक्यो।
ए नाकाजी। न्याम सोम्बर जाको के? ना दे। मिमला मिन बरो। के बना?
ताबिन जसिमी काम नसिंगा खामदे।
अब देवलो निला मी गए त गुइरे कता के चुमा का का त ngala।
आखाइ
खानुस खानुस बाई। ए सोलो ये न बाबु च्या।
आ ngama
सारी क्राइसर जे साय ताइ बाबु। कयाङ दि कनिला आयो मै आमाई। सादा जुड बा आले नङ जामा कोन कोन जामा को किसिम आले। nga जो जोरे। लुम द खानुस खानुस।
आले जोर फुटु जाने खबर च्यागमा।
फुटुम ज्याबो यो दबले बाबु हो नाइ बुला। मन क्यार छु मुला।
ये फुटु।
चिया खानु होला सबैजना।
रक्सी खानुस् होला। यो थोती बुढीले दिएको।
छ्यामाहरू पनि खानु होला।
जात बुनी खानु भए खानुस् खानुस्। साङको बुनी छ, शीतको बुनी छ,
यता दाइ हुनुहुन्छ, यता आङी
ल चिया खानु त सन्तोष।
मकैको बुनी छ।
इजुर खानु त चिया।
दे बाबु अनि त काम गर्ने
ल अग्रन त चिया।
दौना।
केमुवा लसे आङी।
बा।
चिया मिलो।
चेक स्याबिन मे।
खानु स्याबाना।
चिया।
चाहिँ दिमरी त लडाउँ बा।
बुढी के मामिन ब्रो छ
बिस्कुट मर्नु बा अब
खाइ
रोप्दै हुनुहुन्छ अनि यता दाइ खन्दै हुनुहुन्छ। हो दाजु। अनि आङी माथि बिउ फाल्दै हुनुहुन्छ। अब चाहिँ खन्ने काम सकिसक्यो, अब रोप्ने काम चल्दैछ। सबैजना रोप्दै हुनुहुन्छ, मम्मीहरू, फुपूहरू, दाइ र बुवा चाहिँ, ठुलो बुवा चाहिँ यतातिर यसरी बस्दै हुनुहुन्छ। अनि सबैजना रोप्दै हुनुहुन्छ यतातिर।
वान गिरी भत्ता गिरी भन्दै खानु खाबलाई
यतातिर भाउजू फर्सीको मुन्डा टिप्दै हुनुहुन्छ, यस्ता अवस्थामा हुनुहुन्छ।
यो बासीको मुन्डा ए कोदो रोपेको फार्सीको मुन्डा घाउ बनेको
आइ
दुःख भयो, के गर्ने?
सरकारले के दिँदैन।
तरकारी छैन बाबु, यस्तो खाइरहेछ, आँखा पनि देख्दैन, बुढी भयो, लाग्छ त्यसरी, के गर्ने बाबु है? खोइ के गर्ने, यस्तै हो, गाउँमा जानुपर्छ मेलोमा, आँखा देख्दैन, कुनै दिनमा म मार्छु होला बाबु।
यस्तै हो, यस्तै हो, गाउँघरमा खानु पर्यो।
कति बोल्या त कति भ्यागु त खारा चाहिँ टुवार।
मर्दैन हो, मर्दैन, मभन्दा बढी बाँच्ला जस्तो छ।
कालाई गयो होला भलाई
हाम्रो आइरन गेट हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम
बाबु यस्तो बुढीको बुढी जस्तै छ गेट त, के गर्ने, मान्छे जस्तो त्यस्तै हो बाबु।
आइरन गेट यहाँबाट भित्र छिर्नु पर्ने। राम्रो छ, एकदम राम्रो छ,
कहाँ राम्रो, त्यो फलामकै छ।
एकदम राम्रो छ। हेर्न सक्नुहुन्छ आइरन गेट यहाँबाट भित्र छिर्नुपर्ने हो।
ल ल फलामको सबै मरेछ, प्लास्टरको घरमा यस्तो भयो, के गर्ने?
छैन हो, छैन, एकदम राम्रो छ।
झन् बुढी भयो, झन् दुःख भयो। जाऊ भने कहाँ जाऊ, बस्नु भने कसरी बस्ने?
के थाहा गर्ने हामीलाई?
सुख पाउँछ हो, सुख पाउँछ।
हस् नमस्ते हजुर।
छिर्छ कि छिर्दैन यो आइरन गेटबाट भित्र जानुपर्ने। आइ भित्र आइसक्यो हामी चाहिँ। यो भित्र यो गेटबाट हेर्न सक्नुहुन्छ, यो गेटबाट अब ठुलो बुवाले यतातिर गोलबेहरू उखेल्दै हुनुहुन्छ। अनि यति खाने हो अनि सकिन्छ आजको काम। सक्नुहुन्छ तपाईँहरूले गाउँघरमा एकदम छेपारोको अन्डा हेर्न सक्नुहुन्छ तपाईँहरूले। छेपारोको अन्डा एकदम छेपारोको अन्डा रहेछ यता, यति धेरै रहेछ छेपारोको अन्डा हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा छेपारोले यहाँ चाहिँ अन्डा पारेर गएको रहेछ। यहाँ खाँदाखेरि निस्केको। दाइ यतातिर हुनुहुन्छ, ठुलो बुवा यतातिर हुनुहुन्छ। मैले खाँदाखेरि छेपारोको अन्डा यतातिर, छेपारोको अन्डा चाहिँ यहीँ हामी गाडेर राखिदिन्छौँ। खाने क्रममा भेटेको, अब चाहिँ यहीँ राखिदिन्छु छेपारोको अन्डा चाहिँ। हजुर गएको थिएँ म त। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो हाम्रो गाउँमा अर्ग्यानिक फल, यो चाहिँ चाइनिज स्याउ यता रहेछ। चाइनिज स्याउले यो चाहिँ स्याउको पनि विभिन्न प्रकारहरू हुन्छ। अहिले यो पछि म तपाईँहरूलाई भुइँ स्याउ पनि देखाउनेछु। हाम्रो अर्ग्यानिक स्याउ यो चाइनिज स्याउ हो। यस्तो अवस्थामा फलिरहेको रहेछ। मैले चाहिँ पहिले नै देख्न त देखाएको थिएँ, त्यति खाएको त थिएन, चाखी हेर्छु अब यो स्याउ पाक्या रहेछ, कस्तो हुँदो रहेछ। अनि यहाँ रोप्नु भएको रहेछ, यो दाइको घरमा यस्तो अवस्थामा रोप्नु भएको रहेछ यो चाइनिज स्याउ। अनि अरू पनि देखाउने छु तपाईँहरूलाई। यो चाहिँ सुन्तलाको बोट यतातिर, अनि यो फर्सीको बोट रहेको छ, यता खुर्सानीको बोट। अनि यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ भुइँस्याउ, यो भुइँ सखरखण्ड जसरी फलेको हुन्छ भित्रै। अघि तपाईँहरूले चाइनिज स्याउ देखिसक्नु भएको थियो, अब भने भुइँस्याउको बोट चाहिँ यही हो, भित्र फलेको हुन्छ। केराको बोटहरू, केराहरू पनि रोप्नु भएको रहेछ। यतातिर तरकारीहरू रहेको छ। अनि यहाँ चाहिँ कोदो रोप्नको लागि आउँदै हुनुहुन्छ मम्मी, फुफू, ठुलोबुवा, दाई सबैजना हुनुहुन्छ। यता प्याज खन्ने क्रममा निस्केको चाइनिज गेट आउँदै हुनुहुन्छ। आइरन गेट,
पर्दा
बाटो छैन बाबु।
आइरन गेट
बाबा अलिअलि सहयोग पाउँछ कि भनेर।
पाउँछ पाउँछ।
साग्रो साग्रो छैन, गाग्री साग्री दुःख भएको एक पाती कोदो भन्छ, दुई भरी मकै भन्छ।
सिंहदरबारमा गराउन जानुपर्छ।
ल सहयोग दिनुहोस् होला, यस्तो आँखा नदेख्ने मान्छे ल्याएर दिनुपर्छ।
सिंहदरबार गए मात्रै पाउँछ, यो त यो गाउँको सरकारले सुन्दैन कि।
गाउँको सरकारलाई भनिदिनुहोस् होला, देखि कि।
अर्ग्यानिक चाइनिज स्याउ कस्तो हुँदो रहेछ म चाखेर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ पाकेको स्याउ हो, यस्तो हुँदो रहेछ भित्र। पहिलोचोटि खाएर होला अलि कस्तो कस्तो हुँदो रहेछ।
दाजी।
मलाई चाहिँ पुग्यो यो चाइनिज स्याउ पहिलोचोटि खाएको। टरो टरो कस्तो कस्तो हुँदो रहेछ। आजको भ्लग यति नै, हाम्रो काम सकिसकेको छ। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। आजको भ्लग यति नै, हाम्रो अझ कोदो रोप्ने भ्लग थियो। तपाईँहरूले कस्तो लाग्छ हेरेर साथ सपोर्ट प्रतिक्रिया कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हस् त, बाई बाई।